नमस्कार अनि अभिवादन, म उमित बागसन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। गत साता झैँ आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ पत्रकार दिपा दाहाल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
यहाँलाई धेरै धेरै धन्यवाद अनि प्रिज्मा टेलिभिजनलाई पनि धन्यवाद र यति बेला हामीलाई हेरिरहनु भएको दर्शकप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
यहाँ पत्रकार, सूचनाको हकको कानुनलाई प्रयोगकर्ता, हिजो आज के भइरहेछ, के गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
हरेक दिन उस्तै काम हो, तर अब इस्यु अनुसार फरक फरक अनुभवहरू बटुलिन्छ। मैले खोज पत्रकारिता गरि नै रहेको छु, उकालोमा आबद्ध छु अहिले, उकालो.com। यो अनलाइन मिडियामा आफ्नै किसिमको रमाइलो पनि छ पत्रकारिता गर्दा र केही चुनौतीहरू पनि छन्। सूचनाको हक सम्बन्धी कानुन आएपछि र यसलाई हामीले व्यवहारमा उतार्दै गर्दाखेरि चुनौतीहरू पनि छन्। त्यो चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छु।
गरेका समाचारहरू कतिपय अलिकति खोजमूलकहरू छन्, कुनै इस्युमा नभएर इस्यु बेस खोजमूलक रूपमा छ। यहाँले कतिपय गरेका स्टोरीहरू पनि हामीले पनि मैले पनि हेरेको छु। सूचनाको हकलाई तपाईँले प्रयोग गर्दा खास कस्तो देख्नुभयो अथवा कस्तो अनुभूति गर्नुभयो, अलिकति अनुभव सेयरिङ गरिदिनुहोस् न।
हजुर, उकालोमा आएर उकालोमा पत्रकारिता गरिरहँदाको अनुभव जोड्नुभन्दा पहिले म अलिकति पृष्ठभूमि जोड्न चाहन्छु, जसले गर्दाखेरि सूचनाको हक सम्बन्धी ऐनलाई हामीले कसरी कार्यान्वयन गरिरहेको छौँ अथवा सूचनाको हक प्रयोग गरेर हामीले कति सूचना ल्याइरहेको छौँ भन्ने कुरा त्यहाँ जोड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। मैले पत्रकारिता रेडियो पत्रकारिताबाट सुरु गरेको, सुर्खेतको दुईवटा रेडियोमा काम गरिसकेपछि कान्तिपुर रेडियोमा काम गर्ने अवसर पाएँ। रेडियोमा काम गर्दै गर्दा अथवा रेडियोमा पत्रकारिता गर्दै गर्दा, रेडियो पत्रकारिता गर्दै गर्दाखेरि सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन गर्ने अवस्था त्यति थिएन।
रेडियो पत्रकार।
हामीले थाहा त पाएको थियौँ 2064 सालमा सूचना सम्बन्धी ऐन आयो भनेर समाचार पनि बनायौँ होइन, तर कसरी कार्यान्वयन गर्ने हो अथवा कसरी हामीले लागू गर्न सक्छौँ अथवा यो ऐन लागू गरेर हामीले कति सूचना निकालेर हाम्रो अडियन्सलाई दिन सक्छौँ समाचारको माध्यमबाट भन्ने चाहिँ त्यति धेरै मलाई चाहिँ जानकारी थिएन। तर जब मैले अखबारमा काम गर्ने मौका पाएँ, रेडियो कान्तिपुरपछि अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा मैले पत्रिकामा त्यहाँ पत्रकारिता गर्ने अवसर पाएँ। त्यसपछि चाहिँ मैले यो हक प्रयोग गरेर मैले थुप्रै सूचनाहरू लिने मौका पाएँ। त्यति बेलाको अनुभव अहिले जोड्यो र अहिलेको अनुभव मैले भनेँ भने चाहिँ ठ्याक्कै नै पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा चाहिँ सायद एउटा पिक्चर आउँछ होला। यो 2070-71 सालतिरको कुरा हो, जति बेला म अन्नपूर्ण पोस्टमा आबद्ध थिएँ। शिक्षा, स्वास्थ्य, वातावरण लगायत अनि सामाजिक न्यायका विषयमा रिपोर्टिङ गरिन्थ्यो। त्यो बेलामा सूचना सम्बन्धी जुन हक छ, यो हक प्रयोग गरेर सूचना लिनुपर्छ भनेर विभिन्न किसिमको तालिम पनि हामीले लिने अवसर पायौँ, नम्बर 1। नम्बर 2, ऐन पनि आइसकेको थियो। नम्बर 3, अखबारमा लेख्दाखेरि लङ फर्ममा लेख्नुपर्ने होइन, अनि खोजमूलक स्टोरीहरू पनि बनाउनु पर्ने थियो, किनकि अखबारको नेचरै त्यस्तो छ नि त। यो तिनवटा फ्याक्टरले चाहिँ मलाई यो सम्बन्धी हक प्रयोग गर्नलाई चाहिँ एक किसिमले प्रेरणा दियो। अनि जब मैले सूचनाको हक प्रयोग गरेर सूचनाहरू लिन थालेँ, बेसिकली पोजिटिभ इन्फर्मेसन्सहरू चाहिँ मैले धेरै नै पाएको थिएँ है। ती इन्फर्मेसनहरू प्रयोग गरेर मैले समाचार बनाउँदा त्यो समाचारको एकदमै राम्रो इम्प्याक्ट पनि परेको छ। स्वास्थ्य विषयमा मैले रिपोर्टिङ गर्दाखेरि मलाई आज पनि याद छ, ती समाचारहरू अहिले पनि अर्काइभमा छन्। अखबारमा छापिएको समाचारको यति धेरै प्रभाव पर्थ्यो त्यो समयमा। त्यो पनि मैले किन पनि जोड्नुपर्छ भने आज हामी मिडियाको विश्लेषण पनि गरिरहेको छौँ होइन, अखबारको निकै धेरै नै प्रभाव पर्थ्यो त्यति बेला, किनभने आजको दिनमा जसरी न्यू मिडिया हाबी भइराखेको छ, त्यो बेलामा चाहिँ अखबारमा छापिने एउटा समाचार कसैका लागि दस्तावेज पनि हुन सक्थ्यो होइन। मैले कहाँ जोड्न खोजेको भने स्वास्थ्य विषयमा रिपोर्टिङ गर्दाखेरि हामीले बनाएका, मैले नै आफ्नै मेरो बाइलाइनमा मैले बनाएका समाचारहरूको यति राम्रो प्रभाव पर्थ्यो, कैयौँ बिरामीको ज्यान बचेको छ, कैयौँले निःशुल्क उपचार पाएका छन् होइन, कैयौँको चाहिँ न्याय उनीहरूलाई मिलेको छ, त्यो एकदमै राम्रो प्रभाव पर्यो। सूचनाको हक सम्बन्धी मैले जुन प्रयोग गरेर निवेदन दिन्थेँ, त्यसपछि सूचना प्राप्त गर्थेँ। अनि त्यो अनुभवले मलाई एकदमै धेरै नै अझ के गर्थेँ भने अझ धेरै सूचना चाहिँ मैले लिनुपर्छ सरकारी निकायबाट, गैर सरकारी निकायबाट। त्यसले गर्दाखेरि मेरो स्टोरी चाहिँ निकै प्रभावकारी हुन्छ भन्ने मलाई अनुभव भयो नि त, किनकि त्यसले प्रभाव पार्न थाल्यो।
हजुर,
हजुर।
यो यहाँले सूचना मागेर आफ्नो रिपोर्टिङलाई पूर्णता दिने क्रममा सूचना लिने र दिने कुरामा के पाउनुभयो त मैले?
ओके, अब पोजिटिभ इन्फर्मेसन लिन जाँदाखेरि उहाँहरूले सजिलै दिनुहुन्थ्यो होइन, तर जब अलिकति विवादास्पद, अलिकति व्यक्तिसँग जोडिएको, तर व्यक्ति पनि हाम्रो त सार्वजनिक पदमा बस्नुभएको व्यक्तिको सूचना माग्थ्यौँ नि त हामीले। हामी कुनै एउटा सामान्य जीवन बिताइरहेको व्यक्तिको सूचना त माग्दैनथ्यौँ त्यो बेलामा पनि।
माग्दैन।
तर सार्वजनिक पदमा बसेर सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिको सूचना माग्न जाँदा, विवादास्पद विषयहरूमा सूचना माग्न जाँदाखेरि चाहिँ सूचना अधिकारीहरूले सुरुमै के भन्नुहुन्थ्यो भने पहिला चाहिँ यस्तो सूचना मिल्दैन होला तपाईँलाई, तपाईँले यदि कोसिस गर्नुभयो भने पनि तपाईँको समय खेर जान्छ, तपाईँको ऊर्जा पनि खेर जान्छ, त्यसैले दुःख नगरिदिनुहोस्, भइगयो छोडिदिनुहोस् भन्नुहुन्थ्यो है। अनि अब उहाँहरूले भनेको मानेर छोडिदिने अवस्था पनि कति बेला हुन्थ्यो भने हामी त दिनदिनै समाचार उत्पादन गर्नु पर्थ्यो नि त। अब सूचना अधिकारीले सूचना तपाईँलाई यो सूचना मिल्दैन भनिसकेपछि अब कति पछि लाग्ने भन्ने एउटा चाहिँ प्रश्न थियो त्यति बेला चाहिँ है, मैले भोगेको। तर पछि थाहा भयो पछि लाग्नु पर्दो रहेछ भन्ने कुरा। तर त्यो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि दिनदिनै समाचार उत्पादन गर्नुपर्ने बाध्यता थियो। अब यो भएन त अर्कोमा काम गरौँ भनेर सिनियरहरूले पनि सजेस्ट गर्नुहुन्थ्यो, त्यसपछि चाहिँ त्यो छोडेर अर्को विषयमा हात हाल्नुपर्ने अवस्था थियो।
हजुर हजुर, यो जस्तो भनौँ न सूचनाको हकको सवालमा एउटा पत्रकारले समाचार पूर्णता दिनका लागि मात्रै नभएर यसलाई यो सूचनाको हक धेरैले प्रयोग गर्यो भने साँच्चै धेरै इन्फर्मेसन पाएपछि आफ्ना लागि पाउने सेवा सुविधा उसले प्राप्त गर्न सहज हुन्छ भन्ने सोचका साथ पनि यहाँले गरेको समाचारमा यो सूचनाको हक प्रयोग गरेर मैले यो स्टोरी गरेँ, यो स्टोरी गरिसकेपछि यसले यो खालको बेनिफिट दियो, पब्लिकली यो खालको बेनिफिट भयो र त्यसपछि प्रतिक्रियाहरू पनि यस्तो आयो भन्ने त्यस्तो केही अनुभव छ भने?
हजुर। हजुर, अघि मैले थोरै पृष्ठभूमि जोड्दै थिएँ, त्यो सकाउँदै गर्दा सायद त्यो कुरा पनि आउँछ होला। त्यति बेला मैले सूचनाको हक प्रयोग गरेर जब समाचारहरू बनाएँ त्यसको राम्रो इम्प्याक्ट पर्यो। म अहिले तपाईँलाई सेयर गर्न सक्छु, त्यति बेलामा सुत्केरी आमाले सेवा पाउन नसकेको अवस्थामा त्यो समाचार मैले यो के हो कसो भनेर सूचनाको हक प्रयोग गरेर सूचना लिँदाखेरि आमाको ज्यान पनि बचेको अवस्था छ, समयमा उद्धार भएको छ होइन। अनि निःशुल्क उपचार पाउनुपर्ने बिरामीहरूले लाखौँ पैसा खर्च गरेर उपचार गरिरहेका रहेछन्। त्यसपछि त्यो थाहा पाइसकेपछि के रहेछ त, उनीहरूको आर्थिक अवस्था अनुसार चाहिँ उनीहरूले निःशुल्क उपचार पाउनुपर्ने हो कि होइन भनेर खोज्दै जाँदाखेरि आखिरीमा उनीहरूले निःशुल्कै उपचार पाउनुपर्ने रहेछ। अनि त्यो चाहिँ हामीले सूचनाको हक प्रयोग गरेर सूचना लिएर नै त्यो कुरा थाहा पायौँ नि त। त्यसपछि त उनीहरूको लाखौँ पैसा पनि जोगियो, घरबारी पनि जोगियो। एकजना आमाले भन्नुहुन्थ्यो मैले त अब भैँसीमा मात्रै बेच्न बाँकी थियो, सबै कुरा सकिसकेको थियो, तर मैले त आखिरीमा निःशुल्क उपचार पाउने रहेछु नि त, त्यो निःशुल्क उपचार गर्ने मध्येको वर्गमा म पर्ने रहेछु त भन्नुभएको थियो। यो चाहिँ अन्नपूर्ण पोस्टमा छापिएका समाचारको कुरा गर्दैछु म है। अनि अब त्यसपछि चाहिँ मैले फेरि समयअनुसार मिडियम चेन्ज गरेँ, देश संसार भन्ने अनलाइनमा काम गरेँ। त्यहाँ काम गर्दाखेरि राजनैतिक विषय र परराष्ट्र मामिला विषयमा काम गरियो। राजनैतिक विषयमा रिपोर्टिङ गर्दाखेरि एकदमै धेरै हामीलाई भागदौड हुन्थ्यो कि छिटो छिटो ब्रेक गर्नुपर्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि लङ फर्ममा काम धेरै गर्न पाइएन है। तैपनि कहिले कहिले चाहिँ समय मिल्दा र विश्लेषण गर्नुपर्ने अवस्था आयो भने चाहिँ सूचनाको हक प्रयोग गरेर हामीले सूचना लिन्थ्यौँ। तर जब म उकालोमा प्रवेश गरेँ, उकालोमा जोइन गरेँ, हाम्रो उकालोको एउटा स्पष्ट पोलिसी के थियो भने हामी लङ फर्ममा काम गर्ने र बेसिकली खोजमूलक समाचार बनाउने भन्ने स्पष्ट पोलिसी थियो। त्यो पोलिसीले हामीलाई गाइड गर्यो र हाम्रो सिनियरहरूले, हाम्रो एडिटर तहका व्यक्तिहरूले चाहिँ, एडिटोरियल तहका व्यक्तिहरूले चाहिँ सुरुमै अब हामी यसरी काम गर्ने हो भनेर भनिसकेपछि चाहिँ हाम्रो टिम पनि त्यसैमा फोकस भयो। अनि त्यही फोकस हुने सिलसिलामा चाहिँ मैले पनि खोजमूलक समाचार गर्छु भन्ने भयो र खोजमूलक समाचार तिमीले गर्न पनि सक्छौ भन्ने खालको विश्वास सिनियरहरूबाट मलाई दिलाएपछि मैले चाहिँ खोजमूलक समाचारमा हात हालेँ।
त्यो यो जस्तो यो पत्रकारहरूका लागि पनि महत्त्वपूर्ण होइन,
अब हजुर। हजुर हजुर।
राज्यलाई जवाबदेही र जिम्मेवार बनाउने, नागरिकले सूचना पाउन सहज हुनासाथमा स्वशासनको अनुभूति गर्ने, यो विषय तपाईँको खोजबिनको विषय अथवा सूचनाको हकमै केन्द्रित रहेर डेप्थ रिपोर्टिङ गर्ने यो किन आउन सकेन भन्ने हो?
ओके, अब यसमा चाहिँ मैले जोड्न के चाहेँ भने पहिले पहिले सूचनाको हक प्रयोग गरेर सूचना लिँदाखेरि सकारात्मक कुराहरू चाहिँ दिइहाल्ने सरकारी निकायले, नकारात्मक कुराहरू चाहिँ लुकाइदिने होइन, लुकाउने र विभिन्न बहाना बनाएर नदिने त्यो खालको अनुभव मसँग थियो। तर जब म खोजमूलक समाचारमा मात्रै केन्द्रित भएँ त्यसपछि चाहिँ मलाई बाध्यता जस्तो भयो कि मैले कतिपय अवस्थामा चाहिँ सूचनाको हक प्रयोग नगरिकन अनौपचारिक बाटोबाट सूचना लिएर मात्रै पनि सम्भव हुँदैन थियो, किनभने ठुल्ठुलो केसेसहरू थिए होइन। त्यस्तो केसेसहरूमा चाहिँ सूचनाको हक प्रयोग गरेर ल्याउँदाखेरि सूचना जुन किसिमले अथेन्टिक बन्छ, सूचनाको हक प्रयोग गरेर हामीले सूचना लियौँ भने त त्यसलाई हामीले अथेन्टिक सूचना मान्छौँ नि। अनि अथेन्टिक सूचना चाहिँ सबै समाचारको लागि चाहिन्छ, खोजमूलक समाचारको लागि पनि चाहिन्छ होइन। अनि त्यो कुराले चाहिँ मलाई बढी प्रेरित गर्यो। जस्तो म इक्जाम्पल पहिला सेयर गर्न चाहन्छु, बाँसबारी छाला तथा जुत्ता कारखानाको त्यति बेलाको उसको नाममा रहेको 10 रोपनी सरकारी जमिन व्यावसायिक घराना विनोद चौधरीले हडपेको केस होइन। यो केसमा मैले इन्भेस्टिगेसन गर्दाखेरि सुरुमा धेरै गाह्रो भएको थियो। जहाँ जहाँ म विनोद चौधरीको, सुरुमै त विनोद चौधरीले हडपेको भन्ने पत्ता लागेको होइन, कसैले हामीलाई भनेको पनि होइन। खालि एउटा के सूचना थियो भन्दाखेरि सरकारी जमिनमा कसैले अरू चौधरीहरूले स्कुल चलाइरहेछन् भन्ने थियो सूचना, प्राइमेरी सूचना होइन। अनि त्यसका आधारमा खोज्दै जाँदाखेरि अन्तिममा निष्कर्ष अथवा हामीले फाइन्डिङ चाहिँ के भयो, हामीले के पत्ता लगायौँ, त्यसको इभिडेन्स के भेटियो भन्दाखेरि उसले चाहिँ यो ग्रुपले सरकारको जमिन गैर कानुनी रूपमा हडपेको रहेछ। अब यो चाहिँ कसरी पत्ता लाग्यो त भन्दाखेरि यसमा चाहिँ सूचनाको हक प्रयोग गरेर पनि मैले 50% चाहिँ इन्फर्मेसन लिएको छु भने केही सिप नलागेपछि अब समय छैन, त्योभन्दा माथि जानुपर्ने अवस्था रहन्छ भन्ने भइसकेपछि चाहिँ फेरि अनौपचारिक बाटो प्रयोग गरेर सूचना लिएको अवस्था छ होइन। मलाई चाहिँ तपाईँलाई म एकदमै सेयर गर्न मन लागेको, जब म चौधरीको केसको लागि, यो केसको लागि भनौँ न, म वडामा गएँ। अनि वडामा गइसकेपछि सुरुमा मैले यो विषयमा सूचना माग्दाखेरि यो कस्तो हो के हो भनेर सूचना माग्दाखेरि चौधरी ग्रुपको नाम लिने बित्तिकै उहाँको यस्तो धनी व्यक्तिको, यस्तो ठुलो व्यक्तिको नाम लिनु हुँदैन, यसमा नलाग्नुहोस् तपाईँ, त्यसको पछाडि तपाईँ नलाग्नुहोस् भनेर त्यति बेला त्यहाँको व्यक्तिहरूले भन्नुभयो कि। अनि सूचना दिने कुरा त परेको कुरा होइन, तपाईँलाई अप्ठ्यारो हुन्छ, भोलि पर्सि तपाईँले विभिन्न किसिमको चुनौतीको सामना गर्नुपर्छ, तपाईँ रिस्क किन मोल्नुहुन्छ, यो त रिस्क गर्ने रिस्कवाला काम हो भन्ने खालको उहाँहरूले भन्नुभयो। तर त्यतिकै छोड्ने कुरा त थिएन। त्यसपछि मैले चाहिँ सूचनाको हक प्रयोग गरेर मालपोतमा निवेदन दिएँ सूचना अधिकारीलाई। अनि त्यहाँ के भनिदिनु भयो भने यो त व्यक्तिको कुरा हो। पहिला चाहिँ सूचना अधिकारीले त्यति बेला गरेको रियाक्सन म तपाईँलाई अहिले सेयर गर्न चाहन्छु। जब म निवेदन लिएर गएँ, निवेदन लिएर गइसकेपछि उहाँले सर निवेदन हेर्नुभयो। अनि हेरिसकेपछि त्यहाँ चाहिँ विनोद चौधरीको नाम देखियो नि त, अनि उहाँको भाइको पनि नाम त्यहाँ थियो अरुण चौधरीको।
देख्यो
त्यो हेर्ने बित्तिकै ओहो यस्तो ठुलो मान्छेको बारेमा तपाईँले किन सूचना लिन्ला, उहाँको चाहिँ मसँग उल्टो प्रश्न छ कि उहाँले चाहिँ आफूले के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ उहाँले त्यति बेला केही पनि सोच्नु भएको थिएन। तर मलाई उल्टै चाहिँ अलिकति हतोत्साहित गर्नुभएको थियो नाम देख्ने बित्तिकै। अनि किन चाहियो र किन तपाईँले यस्तो जोखिम मोल्ला भन्न थालिहाल्नु भयो। अनि मैले भने मलाई अध्ययनको लागि हो, अनुसन्धानको लागि चाहिएको छ, दिन मिल्छ भने दिनुहोस्, दिन मिल्दैन भने दिन मिल्दैन भनिदिनुहोस्, समय पनि धेरै छैन भने मैले। अनि त्यसपछि यो त व्यक्तिको कुरा हो, दिन मिल्दैन भन्नुभयो। तर मैले भने कि तत्कालीन सरकारी जमिन होइन त, तत्कालीन भन्दा पनि तत्कालीन छाला तथा जुत्ता कारखानाको जमिन भनेपछि जुत्ता कारखाना त सरकारी निकाय थियो, सरकारी निकायको सूचना त मैले त्यति बेला के भएको थियो भनेर त मैले त मालपोतबाट पाउनुपर्ने कागजात त पाउनुपर्छ।
सरकारी हो।
त्यति भनिसकेपछि उहाँ चाहिँ अलिकति एक कदम पछि हटेर हुन्छ दर्ता त म गरिदिन्छु, त्यसपछि के हुन्छ म भन्न सक्दैन भन्नुभयो। अनि तर मैले त्यहाँनिर के चाहिँ चलाखी अपनाएँ भने उहाँलाई त दर्ता गरेर मात्रै छोडिदिएन कि, भोलिपल्ट गएँ के भइरहेछ हजुर भनेर सोधेँ, पर्सिपल्ट गएँ के भइरहेछ भनेर सोधिरहेँ। त्यो उहाँलाई झकझकाउने र उहाँलाई ताकेता गर्ने काम भइ नै रह्यो। त्यसपछि बल्ल तल्ल उहाँले चाहिँ एकदमै एउटा सानो कागज मात्रै दिनुभयो जुन चाहिँ एकदमै इन्कम्प्लिट थियो, कम्प्लिट थिएन होइन। त्यतिले मात्रै मलाई काम गर्दैन थियो। अनि मैले भने बाँकी कसले दिन्छ त, भेटिएन भन्नुभयो उहाँले, पुरानो फाइल हो भेटिएन भन्नुभयो। भेटिएन भन्ने कुरा त लागु हुँदैन, किनभने तपाईँहरूको जिम्मा हो, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो खोजेर दिनुपर्ने होइन। मैले उहाँलाई त्यो भन्दाखेरि टाइम लाग्छ भन्नुभयो। सूचना अधिकारीलाई निवेदन दिएको 15 दिनभित्रमा हामीले त सूचना पाउनुपर्छ होइन। यदि त्यहाँबाट प्राप्त भएन भने 15औँ दिनपछि चाहिँ हामी कहाँ जाने भन्दाखेरि कार्यालय प्रमुखमा जाने हो। कार्यालय प्रमुखलाई गएर भन्ने हो कि मैले तलबाट सूचना पाइसकेका अवस्था छैन, तपाईँले यसमा सहयोग गर्नुहोस् भन्ने हो नि त। तर उहाँले त बिचमै के भनिदिनु भयो भने भेटिएन भन्नुभयो। त्यसपछि चाहिँ म फेरि कार्यालय प्रमुखकोमा गएँ होइन आफै। अनि गइसकेपछि त्यहाँ पनि त्यस्तै खालको सहयोग चाहिँ भएन है। तर मैले के थाहा पाइसकेको थिएँ भने त्यतिन्जेल ठुला केसहरूमा हात हाल्दाखेरि मैले सूचना माग्न गइसकेपछि त्यो सूचना चाहिँ मैले सूचना मागिरहेको छु भन्ने नै सूचना माथिसम्म पुग्दो रहेछ र कसरी हुन्छ त्यो सूचना लुकाउने भन्नेतिर उनीहरूको चाहिँ रणनीति बन्दो रहेछ कि। एकदमै नमिठो अनुभव है। त्यसपछि जब म कार्यालय प्रमुखलाई भेट्न गएँ, कार्यालय प्रमुखले भन्नुभयो यो तपाईँलाई दिन मिल्दैन होइन, तपाईँलाई दिन यो आवश्यक छैन भनिदिनु भयो। अनि मैले भने दिन मिल्छ कि मिल्दैन त्यो त मैले कानुन हेरेर आएको छु नि भन्दाखेरि उहाँले होइन यो पुरानो कुरा भन्नुभयो अन्तमा होइन। तर उहाँहरूको इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि विनोद चौधरीको समूहलाई जोगाउने नै थियो कि, त्यति चाहिँ मैले मजाले भन्न सक्छु। अनि यो नमिठो अनुभव बटुलेपछि चाहिँ मेरो त यता स्टोरी त कम्प्लिट भएको छैन, मैले रिपोर्टिङ त सबै सकेको छैन। त्यसपछि चाहिँ मैले के सोचेँ भने अब यहाँबाट यो उपाय सूचनाको हक प्रयोग गरेर जति मैले पाएँ पाएँ, अब योभन्दा बढी पाउनेवाला छैन भन्ने भइसकेपछि अनि मैले अनौपचारिक भनेको चाहिँ के हो भन्दाखेरि सबैलाई थाहा छँदैछ, हामी आफ्नो
स्रोत प्रयोग गरेर
एक्ज्याक्टली स्रोत प्रयोग गरेर पनि र सँगसँगै अब त्यहाँको स्टाफहरू कोही हुन्छ नि त्यो जो चाहिँ समाज परिवर्तन गरौँ, भ्रष्टाचार रोकौँ भनेर त्यो मानसिकताले पनि काम गरेका कर्मचारीहरू हुन्छन्, उनीहरूसँग त्यो खालको एउटा PR development गरेर अनि सूचना लिन सफल भइयो भन्नु पर्यो। त्यस्ता केसहरू धेरै छन्। हजुर हजुर हजुर, हस्, thank you.
यो कुराकानीको क्रम जारी रहनेछ। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
हजुर।
अब यति महत्त्वपूर्ण कानुन सूचनाको हक प्रयोग गरेर धेरै खालका सफलताका कथाहरू छन्। पत्रकारहरूले समाचारलाई पूर्णताका लागि सूचना माग्ने र पछिल्लोचोटि अभियानकर्ताहरूले ठुला ठुला घटनाहरू पनि घटेका छन्, जसले जस्तो भ्याट छली घटनाको कुरा भयो, सीसीटीभी फुटेजको कुरा छ, यो निजगढ विमानस्थलको एआई रिपोर्ट सार्वजनिक भएपछि सूचना मागेर नै आएको हो। त्यो सार्वजनिक भइसकेपछि अदालतको फैसला गर्न सजिलो भयो, त्यो वर्षौँदेखि त्यो खर्च भइरहेको रोकियो र यस्ता थुप्रै खालका कुरा छन्।
Right.
अस्ति भर्खर मात्रै एकजना अभियानकर्ता हरिराम कोण्डाले भक्तपुर आन्तरिक राजस्व कार्यालयमा मैले तिर्नुपर्ने ट्याक्स कति छ, कर कति छ, मलाई दिए भन्दाखेरि पनि नदिएको। 2 वर्षदेखि सूचना माग्दा माग्दा हैरान भएर राष्ट्रिय सूचना आयोगले एउटा आदेश गर्यो कि सूचना दिए। त्यो सूचना त्यति गर्दा पनि दिएन। फेरि उसले यो राष्ट्रिय सूचना आयोगको आदेशलाई कार्यान्वयन गराइ पाऊँ भनेर फेरि निवेदन हाल्नु पर्यो। त्यसपछि अलिकति फोर्सली सचिवले पहलमा सूचना दिने वातावरण भयो। त्यो सूचना मात्रै बाहिर आउन साथमा 2.5 करोड राजस्व सङ्कलन भयो र फेरि निरन्तर अहिले 13वटा सूचना फेरि मागिरहेछन्, आदेश भएको छ।
Right, right.
त्यो आउन साथमा करिब 7-8 करोड अरू जाने राजस्व सङ्कलन हुन्छ।
एकदमै।
यति महत्त्वपूर्ण काम हुन्छ। यसलाई पत्रकारहरूले यसलाई बुझेर यसलाई चाहिँ बढीभन्दा बढी प्रयोग गरेर नगरेको स्थिति चाहिँ पक्कै हो। के लाग्छ तपाईँलाई, यो पत्रकारहरूले किन होला यसलाई प्रयोग नगरेको, अथवा यो अभियानकर्ताले मात्रै गरिरहेर पत्रकारहरूले नगरिरहेको किन होला जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने अब म आफ्नो अनुभव चाहिँ भन्न सक्छु। मेरो अनुभवले समग्र पत्रकारितामा के भइरहेको छ भनेर कहीँ कतै सङ्केत पनि गर्न सक्ला, किनभने सूचनाको हक प्रयोग गरेर सूचना लिएर समाचार बनाएर त्यसले राम्रो प्रभाव पारेका घटनाहरू तपाईँले अहिले भनि पनि सक्नुभयो आफैले पनि होइन। मैले पनि लामो समयदेखि सूचनाको हक प्रयोग गरेर सूचना लिएर समाचार बनाउँदा त्यसको प्रभाव राम्रो परेको मैले पनि अनुभव गरेको छु। हाम्रो सिङ्गो संस्था उकालोले पनि गरेको छ होइन। अनि मैले अन्य साथीहरूसँग पनि यसो बेला बखतमा चाहिँ छलफल, उहाँहरूको पनि गुनासो, आफ्ना पनि गुनासोहरू सेयर गर्ने मौका पनि पाइरहेको छु होइन। विभिन्न प्लेटफर्महरूमा हामीले आफ्नो कुरा पनि राख्ने मौका पाइरहेको छौँ। यसलाई तीनवटा कुराबाट हेर्नुपर्छ होला। सूचनाको हक प्रयोग गरेर सूचना लिने क्रम पहिलाभन्दा त एकदमै धेरै बढेको छ, त्यो कुरालाई हामीले बिर्सन हुँदैन होइन, त्यो चाहिँ रियालिटी हो।
छ,
मैले अघि पनि तपाईँलाई भने मेरो आफ्नै अनुभव, त्यति बेला 70 सालतिर सूचनाको हक प्रयोग गर्दाखेरि सकारात्मक सूचना बढी आउँथ्यो मेरो हकमा भने आजकल मैले कुन कुन व्यक्तिले कति भ्रष्टाचार गरेको छ भनेर पनि मैले त्यो सूचना निकाल्न सक्छु के होइन। भनेपछि यहाँ त धेरै नै प्रगति भएको छ है। तर पनि फेरि हामी सन्तुष्ट हुने अवस्था चाहिँ छैन। कसरी छैन भन्दाखेरि पहिलो कुरा मैले देखेको, सरकारी निकायले सार्वजनिक महत्त्वको सूचना जनतालाई दिनुपर्छ। जनता आफैले त्यो सूचना लिन पाउने उसलाई अधिकार छ, नैसर्गिक अधिकार छ होइन। त्यो अधिकार उसले आफैले पनि प्रयोग गर्छ। तर हामीले पनि आफ्नै नाममा सूचना लिएर पत्रकारिताको माध्यमबाट बाहिर ल्याएको हो नि।
हो,
अहिले पनि पत्रकारिता गरिरहेको संस्थाले त सूचना माग्न पाउँदैन नि होइन।
पाउँदैन, व्यक्ति नै माग्ने हो,
हजुर, मैले पनि अहिले कहीँ गएर सूचना माग्नु पऱ्यो भने दिपा दाहाल भन्नुपर्छ अनि मेरो ठेगाना दिनुपर्छ, त्यसपछि चाहिँ आफ्नै नागरिकता पेस गर्नुपर्छ। भनेपछि त मैले व्यक्तिगत रूपमा प्रयोग गरेर मैले सूचना ल्याएर अनि मेरो मिडियम पो म काम गर्ने संस्था भइराखेको छ त होइन। भनेपछि यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पत्रकार आफैले पनि यो सूचनाको हकको प्रयोग गरेर सूचना लिइरहेका छन् र आम जनताले पनि लिइरहेका छन्। त्यसका थुप्रै उदाहरणहरू मसँग छन् होइन। तर बेसिकली अहिले तपाईँले भनेको प्रश्नमा म आउन किन चाहिरहेको छु भने पहिलेभन्दा अहिले बढेको छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
बढेको छ,
तर कसरी बढाएको छ भन्ने पनि हेरिदिनु पर्यो क्या। पत्रकारले सूचना लिँदा उनीहरूले कति कठिनाइ भोग्छन्, कति उनीहरूलाई हरासमेन्ट हुन्छ, कति धेरै उनीहरूले च्यालेन्ज फेस गर्नुपर्छ भन्ने पनि पाटो हेर्नुपर्छ होला। किनकि यो विषय सजिलै प्राप्त हुने कुरा किन बिचबिचमा चाहिँ बाधा व्यवधान आइरहेको छ, यो त सजिलै हामीले प्राप्त गर्नुपर्ने होइन र। जब हामी सार्वजनिक महत्त्वको सूचना ल्याऊ भनेर कुनै सरकारी निकायमा जान्छौँ त्यति बेला त सरकारी निकायले हामीलाई निर्धक्क भएर बिना क्वेसन लेटर हेरेर हामीलाई चाहिँ त्यो सूचना थमाइदिनु पर्ने हो नि, त्यो त हाम्रो पनि चाहना हो नि। तर के भइरहेको छ भन्दाखेरि मुस्किल भइरहेको छ होइन। अनि मुस्किल हुँदाखेरि कतिपय साथीहरूले आफ्नो बाध्यताको कारणले अघि मैले भने जस्तो दिनदिनै समाचार उत्पादन गर्नुपर्छ, त्यही सूचना कुरेर बस्ने समय हुँदैन, त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि बिचमा छोडिदिनुपर्छ। मैले पनि गरेको छु त्यस्तो, हिजो आजै गरेको थिएँ। अस्ति भर्खरै पनि लगभग 1.5 वर्ष अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा मैले आफैले अनुसन्धान सुरु गरेको थिएँ। अख्तियारले त पनि काम गरिरहेको रहेछ, त्यो मलाई थाहा थिएन सुरुमा त, पछि थाहा भयो। अनि त्यति बेला त्यो सूचना माग्न जाँदाखेरि आधा सूचना आयो, त्यसपछि चाहिँ नेक्स्ट के त भनेर भन्दाखेरि यो त एकदमै समय लाग्छ, तपाईँले नपाउन पनि सक्नुहुन्छ भनेपछि मैले के गर्ने त? अनि त्यो मात्रै धारा त, त्यसका लागि मात्रै धारा त सम्भव छैन, अर्को समाचार बनाउनु पर्यो।
सम्भव छैन।
म फेरि मेरो त्यो पोइन्टमा जान्छु किन यो कठिन भइरहेको छ भन्ने कुरामा। पहिलो कुरा जर्नलिस्टहरूले पनि के बुझिदिनु पर्यो भने त्यो सिचुएसन त्यस्तो बनाइएको छ कि अब सरकारी सूचना अधिकारीलाई दुईटा बाध्यता छ। एकातिर उहाँहरूको आफ्नो दैनिक गर्नुपर्ने काम छ, जिम्मेवारी छ, अर्कोतिर हामीलाई सूचना दिनुपर्छ है भनेर पनि जिम्मेवारी दिएको छ। म हरेक दिन झोलामा निवेदन राखेर हिँड्ने गर्छु। सिंहदरबार धाउँदै गर्दाखेरि, मन्त्रालयहरूमा धाउँदै गर्दा सरकारी अधिकारीहरू, खास गरी सूचना अधिकारीहरूको फेस नै रिड गर्न सक्छु कि उहाँहरूले तपाईँ फेरि आउनुभयो, कस्तो आज त धेरै कामको बोझ छ, मैले त तपाईँलाई समय दिन सक्दैन है हजुर भनेर पहिले नै ढोकाबाट इग्नोर गर्नुहुन्छ। त्यो इग्नोर गर्नुको पनि कारण छ कि उहाँहरूलाई मैले अघि भने नि दोहोरो जिम्मेवारी छ, अनि अफिसको इन्टरनल वर्कमा उहाँहरू एकदमै बिजी होइन, अनि एट the same time अनि हाम्रो पनि कुरा सुनेर हाम्रो पनि काम गरिदिनु पर्ने छ नि त। अनि त्यो चाहिँ उहाँहरूको बाध्यता छ। त्यसले गर्दा पनि उहाँहरूले सुरुमा चाहिँ सकेसम्म नआउनेहरू होइन, सकेसम्म हामीले सूचनै दिन नपरोस् भन्ने उहाँहरूको हुँदो रहेछ। तर त्यसका बावजुद पनि होइन हजुर यस्तो हो है, हामीलाई तपाईँको सहयोग चाहिन्छ, यो हाम्रो अधिकार पनि हो, हाम्रो हक पनि हो, बरु तपाईँ आज नदिनुहोस् होइन, भोलि दिनुहोस्, पर्सि दिनुहोस्, तपाईँसँग त 15 दिनको समय छ नि भनेर फकाउनु पर्ने अवस्था छ।
चाहिन्छ। यो त यहाँको व्यावहारिक पक्षको कुरा भयो।
हजुर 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 हजुर।
जस्तो भनौँ न, यो 2047 सालको संविधानमा व्यवस्था गरेको थियो। लामो समयसम्म यो कानुनको सूचनाको हकको कार्यान्वयनको स्थिति देखिएन। 2064मा आएर के अरे 63मा आएर अन्तरिम संविधानमै जब सूचनाको हकको व्यवस्था गरियो, त्यसपछि 2064मा आएर सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर जुन आयो, त्यो आइसकेपछि 2065मा नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो।
राइट। ऐन नै आयो।
त्यो गठन भइसकेपछि केही प्रक्रियाहरू अगाडि बढ्यो र लामो समयसम्म धेरै कुरा हुन सकेन र यतिसम्म पनि भयो कि अब 2072 को संविधानमा मौलिक हकहरूमा स्थापित भयो।
पक्का।
यसले के गर्छ भने जनतालाई सुशासनको अनुभूति दिलाउँछ, किनभने मेरो लागि आएको राज्यले दिएको सेवा सुविधा को सवालमा उसले जानकारी पाएपछि प्रक्रियामा जान्छ, प्रक्रियामा गएपछि प्राप्त गर्छ।
पक्का। Right right.
जब जनताले सूचना पाउँछ अथवा प्रक्रियामा गएर आफूले पाउने सेवा सुविधा प्राप्त गर्छ, सुशासनको अनुभूति गर्छ। त्यसले सरकारलाई पनि के बनाउँछ त जवाबदेही र जिम्मेवार बनाउँछ।
पक्का पक्का।
यति महत्त्वपूर्ण कानुन र यो कानुन कार्यान्वयनमा सरकार नै अलिकति यसलाई व्यापकताको साथ जानुपर्छ भन्ने कुरामा क्रियाशील नभएको जस्तो हो।
अब तपाईँले भने ठिक हो, सरकारले यो विषयलाई जति प्राथमिकता दिनुपर्थ्यो, अघि मैले ठ्याक्कै कुरा जोडेँ नि, जस्तो सूचना अधिकारी भनेर तोकिएको छ तर उसलाई अर्को पनि जिम्मेवारी दिएको छ, अफिसको काम पनि गर्नुपर्ने हुन्छ। भनेपछि कम्तीमा चाहिँ हाम्रो चाहना चाहिँ के हो भने सूचना अधिकारी जसलाई तोकिएको छ उहाँले चाहिँ सूचनालाई प्राथमिकता दिनु पर्यो के, होइन? तर अर्को पनि जिम्मेवारी भइसकेपछि त यो प्राथमिकतामा छैन भन्ने बुझिन्छ नि त।
यसले सरकारले पनि कस्तो भने नि यो सूचना अधिकारीलाई ठुलो जिम्मेवारी छ र यो पनि गर है, न इनिसिएटिभ पनि छैन, एउटा नै केही सेवा सुविधा केही पनि छैन, तर पनि काम गर्नुपर्ने, उसलाई मजबुरीका साथ गर्नुपर्ने, यो सूचना अधिकारी नहुनु पाए हुन्थ्यो भन्ने खालको जुन फिलिङ छ नि, त्यसले पनि सूचना लिने दिने कुरामा असहज बनाएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली, पक्का पक्का, तर पनि काम गर्नुपर्छ। राइट, छ छ, हजुर, पक्का पक्का। यो कुरा त एकदमै रियल नै हो, किनकि हामीले हरेक दिन हरेक निकाय, फरक फरक निकायको सूचना अधिकारीहरूसँग बसेर कुरा गर्दै गर्दा उहाँहरूले भन्नुहुन्छ तपाईँहरूलाई सूचना दिन मन नभएको होइन, तपाईँहरूको कुरा सुन्दिन पनि हामीलाई मन छ, तर हामीलाई अर्को पनि काम गर्नुपर्ने छ नि त, त्यसैले तपाईँले पनि हाम्रो बाध्यता बुझिदिनुहोस् न भन्नुहुन्छ के। अनि अर्को महत्त्वपूर्ण कुरा पनि छ यसमा, हामी जर्नलिस्टहरूले पनि कहाँनिर अलिकति संवेदनशीलता अपनाउनु पर्छ भने नि, अब उहाँहरूलाई दोहोरो रेस्पोन्सिबिलिटी छ भने हामीले पनि त फेरि जोडका तोड गरेर होइन हुन लागेको काम पनि, मैले कसैलाई ब्लेम लाउन खोजेको छैन है, म आफैले के गरिरहेको छु भन्ने कुरा तपाईँलाई बुझाइदिएपछि सायद अरूको साथीहरूको लागि पनि यो मेसेज हुनसक्छ। उहाँहरूले, मैले कतिपय साथीहरूको गुनासो सुन्छु कि सार्वजनिक स्थलमा, सार्वजनिक प्रोग्रामहरूमा पत्रकार साथीहरूको पनि कुरा सुन्छु, मैले इमेल पठाएँ, इमेल हेरिएन, मैले लेटर पठाएँ, लेटर हेरिएन, मैले किन दोबारा फोन गर्नु पर्यो? तर हाम्रो सरकारी सिस्टम कति पोर छ, त्यो इमेल कहिले हेरिन्छ, कहिले चाहिँ त्यो इमेल हेर्ने व्यक्ति को खटाइएको छ होइन, त्यो कसरी त्यहाँनिर दर्ता गरिन्छ कि गरिँदैन, दर्ता गर्न को जानुपर्ने हो, आफै जानुपर्ने हो कि होइन, यी सारा प्रक्रिया छन् नि त। अब
सूचना मागिसकेपछि तागेता गर्नुपर्छ, तब मात्रै पाइन्छ।
एक्ज्याक्टली मैले भन्न खोजेको कुरा नै त्यही हो कि मैले मेरो साथीहरूलाई कसरी ब्लेम लगाउन सक्छु, जो साथी बिचरा हाम्रो पत्रकार साथीहरू बिहानदेखि खाइ नखाइ गरेर झोला बोकेर हिँड्नुहुन्छ, तर कहाँनिर चाहिँ के छ भन्दाखेरि ती सरकारी कर्मचारीलाई कसरी खटाइएको छ भन्ने कुरा बुझेर हामीले काम गऱ्यौँ भने अलिक सजिलो हुँदो रहेछ। अब म मेरै अनुभव सुनाउँछु है त।
हजुर,
मैले सूचना माग्दाखेरि कस्तो गर्छु भन्दाखेरि पहिले त इमेल पठाउँछु, आजकल त इमेल पठाए पनि हुन्छ, तर इमेल तपाईँले पाउनुभयो कि पाउनु भएन भनेर फोन गरेर पनि त जानकारी दिनु पर्यो नि। किनभने मैले पहिला पहिला के गर्थेँ भन्दाखेरि इमेल पठाइदिन्थेँ, एक दुईवटामा त्यस्तो अनुभव भएपछि मैले इमेल पठाएर त्यत्तिकै बसेको छैन कि इमेल पठाइसकेपछि चाहिँ हजुर मेरो इमेल आयो कि आएन भनेर उहाँलाई मैले फोन गरेर सम्झाउँछु, अनि म खबर गरौँला भन्नुहुन्छ, तर उहाँको त फोन आउँदैन, खबर आउँदैन।
आउँदैन।
अनि फेरि मैले फोन गरेर के भन्छु, तपाईँले खबर गर्छु त भन्नुभएको थियो हजुर, खबर त गर्नुभएको छैन, आएन फोन।
एक्ज्याक्ट गर्नुपर्ने भनेको त्यही हो।
अनि मैले एक्ज्याक्टली, अनि तपाईँको फोन नआएको कारणले मैले चाहिँ तपाईँलाई फेरि सम्झाएँ, हजुर दुःख नमान्नु होला भनेर। फेरि के गर्नुपर्छ, अँ आयो भन्नुहुन्छ, अनि फेरि दर्ता गर्न त तपाईँ नै आउनुपर्छ होला भन्नुहुन्छ, ल ठिकै छ त म त भ्याउँदिनँ भन्नुहुन्छ है। अनि त्यसपछि चाहिँ के हुन्छ, ल ठिकै छ नि त नजिकै छ भनेर आफू खुर्र पुग्नु पर्यो। अनि पुगिसकेपछि पनि फेरि के हुन्छ भने उहाँको हातमा पारिसकेपछि, दर्ता गरेर हातमा पारिसकेपछि भन्नु पर्यो कि यो अति नै महत्त्वपूर्ण छ हजुर होइन, तपाईँले जति सक्दो छिटो सूचना दिनुभयो भने मेरो स्टोरी कम्प्लिट हुन्छ, त्यसले राम्रै इम्प्याक्ट पार्छ होला, यो त हामीले समाज परिवर्तनको लागि काम गरिरहेछौँ नि, देश विकासकै लागि त काम गरिरहेछौँ भनेर फकाउनु पर्ने अवस्था छ।
हजुर
भनेपछि यो एभ्री डे गर्नुपर्छ के, त्यो चाहिँ फलोअप भनौँ न।
हजुर, हामी कुराकानीको अन्तमा आइसकेका छौँ।
हजुर
खास गरी सूचना दिन्न भनेर कसैले भन्नै पाउँदैन। कानुन मौलिक हकका रूपमा स्थापित भएको 5वटा सूचनाहरू जो तहकिकात भइरहेको कुरालाई दिन नमिल्ने, अनि अखण्डता, राज्यको सुरक्षाको कुरा, सामुदायिक के अरे समुदाय बिचमा द्वेष पैदा गर्ने जस्ता 5वटा सूचना बाहेक अरू सबै दिन मिल्छ।
पक्का पक्का पक्का। पक्का।
दिन नमिल्ने भन्ने कुनै पनि छैन।
राइट
सेक्युरिटीको हिसाबले ती 5वटा मध्ये पनि वर्गीकरण गरेर दिन मिल्ने खालका कुराहरू पनि छन्।
राइट।
त्यसलाई गर्नुपर्ने कुरामा हाम्रो बुझाइ जाने पहिला प्रष्ट हुनुपर्छ भन्ने हो।
पक्का पक्का पक्का।
र यी सबै कुराको बुझेर पत्रकारहरूले, हामी पत्रकारहरूले सूचनालाई प्रयोग गर्ने कुरामा अलिकति हाम्रो क्रियाशीलता चाहिन्छ होइन।
पक्का।
समाचारका लागि मात्रै सूचना मागिरहनु पर्दैन, कल गऱ्यो भने पाउँछ। तर यो कानुनको कार्यान्वयन गर्यो भने यो ठुलो उपलब्धि हुनेवाला छ, जनताका पक्षमा हुनेवाला छ, सरकार पनि जवाबदेही जिम्मेवार हुनेवाला छ भने त त्यसमा पनि हाम्रो भूमिका हुनुपर्छ भन्ने हो।
राइट। पक्का।
र अन्तमा जाँदा जाँदै हाम्रो यो टेलिभिजन हेरिरहनुभएका, यो सूचना यात्रा हेरिरहनुभएकाहरूलाई यो सूचनाको व्यावहारिक रूपमा प्रयोगका लागि हामी पत्रकारहरूले के भूमिका गर्नुपर्छ, राज्यका संयन्त्रले कसरी अगाडि बढ्नुपर्छ र समग्रमा यो सूचनाको हकले जनता, सरकार र पत्रकारहरूलाई के बेनिफिट गर्छ?
हजुर। हजुर, यहाँले धेरै कुरा त जोडिसक्नु भएको छ, कस्तो बेनिफिट हुन्छ समाजको लागि यदि सूचनाको हक प्रयोग गरेर हामीले सूचना बाहिर ल्यायौँ भने होइन, यसले एकदमै राम्रो प्रभाव पार्छ। मैले त भन्ने गरेको छु, मेरो आफ्नो पत्रकारिताको अनुभवमा सूचना नै अहिलेको लागि हाम्रो सम्पत्ति हो। जोसँग अथेन्टिक इन्फर्मेसन छ, पत्रकारसँग मात्रै होइन, आम नागरिकसँग पनि यदि आधिकारिक सूचना छ भने त्यो व्यक्ति नै आजको लागि धनी व्यक्ति हो कि, किनभने उसँग त उसले त्यो सूचनाको आधारमा धेरै कुरा सोच्न र रणनीति बनाउन सक्छ, आफ्नो जीवन सुरक्षाको लागि पनि, समाज परिवर्तनको लागि पनि, देश परिवर्तनको लागि पनि होइन। अब भूमिकाको कुरा गर्नुहुन्छ भने अघि पनि मैले भन्दै थिएँ, हामी जर्नलिस्टहरू पनि सक्रिय हुन जरुरी छ, यसलाई जतिसक्दो धेरै प्रयोग गर्न जरुरी छ। दिँदैनन् अनि नाक खुम्साउँछन् भनेर बस्ने होइन, किनभने हामीले परिस्थिति देखेकै छौँ, उनीहरूलाई पनि प्रेसर छ। तर कम्तीमा हाम्रो देशमा ऐन आयो, ऐन कार्यान्वयन गर्नको लागि सरकारी निकायले सूचना अधिकारी तोकिदिएको छ, समय सीमा दिएको छ, नभयो भने कार्यालय प्रमुखसम्म जान सकिन्छ, कार्यालय प्रमुखले पनि दिनु भएन भने आयोग जान सकिन्छ। हामीसँग त त्यो विकल्प छ। त्यस कारणले गर्दाखेरि हामी प्रयोग गर्ने कुरामा चाहिँ एकदमै एक्टिभ हुन जरुरी छ। जर्नलिस्ट झन्झट मान्नु भएन के, प्रक्रिया त लामो छ, हामीलाई थाहा छ है, तर झन्झट चाहिँ मान्नु भएन, किनकि त्यो झन्झट पार गऱ्यो भने हामीले राम्रो सूचना पनि त पाउँछौँ नि होइन।
छ एकदम,
हामीलाई एक्ज्याक्टली भोलि बिहान हामीलाई कसैले ब्लेम पनि त लगाउन सक्दैन नि।
जो सबैका लागि फाइदाजनक हुन्छ।
इभिडेन्स बेस काम गर्नलाई त्यसले धेरै सहयोग गर्छ, नम्बर 1। नम्बर 2, सरकारमा रहने सरकारी अधिकारीहरूलाई पनि प्रशिक्षण चाहिएको छ कि। कस्तो छ भने उहाँहरू एकदम पुरातन मानसिकताबाट आइराख्नु भएको छ, किन दिने, व्यक्तिगत सार्वजनिक महत्त्वको सूचना माग्दाखेरि पनि उहाँहरूले व्यक्तिगत भनिदिनुहुन्छ होइन, गोप्यताको कुरा गरिदिनुहुन्छ है। अनि तर महत्त्वपूर्ण कुरा कतिपय सरकारी अधिकारीले के गरिदिनु भएको छ, स्वार्थ बाजिने कुनै इन्फर्मेसन छ, त्यहाँनिर स्वार्थको द्वन्द्व हुने इन्फर्मेसन छ, उहाँहरूलाई काहीँ न काहीँ अप्ठ्यारो पर्ने स्थिति छ, पुराना निर्णय पुराना कामहरूबाट उहाँहरूलाई अप्ठ्यारो पर्ने स्थिति छ भने उहाँहरूले सिधै लुकाइदिनुहुन्छ कि होइन, उहाँहरूको स्वार्थ त्यहाँ बाजिन्छ, त्यसो गर्न भएन होइन। त्यो एउटा सरकारी अधिकारी सचेत हुन जरुरी छ। सरकारी अधिकारीहरूलाई एकदमै राम्रो प्रशिक्षण चाहिएको छ, किनकि यो नेपालमा ल्याएको कानुन राम्रो छ, यसलाई कम्प्लिटली 100% लागू गर्न सकिन्छ, लागू पनि भइरहेको छ, तर कम छ भनेर यो गर्नु पर्यो।
प्रशिक्षण चाहिन्छ,
अर्को महत्त्वपूर्ण कुरा म अब यसमा जोड्न चाहन्छु, तेस्रो महत्त्वपूर्ण कुरा भनेको सूचनाको हक सम्बन्धी जति पनि अभियन्ताहरू हुनुहुन्छ, सूचनाको हक प्रयोग गरेर सूचना पाउनुपर्छ भनेर आवाज उठाउँदै हिँड्नुभएकाहरू, उहाँहरूको आवाज एकदम सीमित ठाउँमा छ कि उहाँहरूले गर्ने कार्यक्रम हेर्नुहोस् है। म त सबै ठाउँमा बोलाएपछि जान्छु, म त जर्नलिस्ट हो, मलाई उहाँहरूले पनि के गरिरहनु भएको छ भनेर सूचना लिनुपर्ने हुन्छ। तर मलाई एकदम मनमा बिजाइरहेको कुरा चाहिँ के हो भने हामी सूचना सम्बन्धी जुन हक छ, यो हक सम्बन्धी कार्यक्रमहरू हामी कस्तो ठाउँमा गरिरहेछौँ, कस्तो व्यक्ति लाभान्वित भइरहेछ, छ कि छैन त, त्यो हेरेको छैनौँ कि। मैले जहिले पनि प्रोग्राममा देखिरहेको छु पुरानै अनुहार, पुरानै पार्टिसिपेन्ट होइन, अनि पुरानै कुरा मात्रै भइरहेका छन् होइन। किनभने त्यो अभियन्ताहरूले पनि के सोच्नु पर्यो भने हाम्रो अडियन्स यति मात्रै होइन, हामीले सुसूचित गर्नुपर्ने हाम्रो ठुलो समाज छ, त्योभन्दा बाहिर जानु पर्यो कि।
त्यो होटलमा गरिने कार्यक्रमले कतिजनालाई बेनिफिट दिइरहेको छ अथवा कतिजना बेनिफिट हुनुभयो, कतिजना त्यहाँ चाहिँ नयाँ अनुहार आउनुभयो, त्यहाँ समावेशिता छ कि छैन, युवाहरूले त्यो कुरा बुझेका छन् कि छैनन्, भर्खरै आएको पत्रकारितामा छिरेको हाम्रो जेनजी पुस्ता पनि छ कि छैन, त्यो पनि त हेरिदिनु पर्यो नि। जेनजी मात्रै होइन, हामीले यसो हेर्छौँ, तपाईँ हामीले विचार गरेको कुरा नै छ यो। जहाँ जहाँ म जान्छु, म त जर्नलिस्टको रूपमा गइरहेको छु, मेरो त जानु पाउने मेरो हक भयो, तर म जहिले पनि नयाँ अनुहार खोजिरहेको हुन्छु, तर मैले नयाँ अनुहार एकदमै कम पाउँछु के। अनि भनेपछि सूचनाको हक सम्बन्धी जति पनि कार्यक्रमहरू छन् जसका लागि यो कार्यक्रम ल्याइएको हो, त्यो कार्यक्रम त्यहाँसम्म नपुगेको मलाई अनुभूति हुन्छ। भनेपछि उहाँहरूले पनि विचार गर्न जरुरी छ। अब ढिलो भइसक्यो।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई सम्झिनुभयो, अति व्यस्त थिएँ तर पनि मैले आज समय व्यवस्थापन गर्न पाएँ, तपाईँसँग मैले आफ्नो अनुभव सेयर गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो अडियन्सलाई पनि धेरै धेरै धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।